दमकल पुग्न नसक्ने ससाना गल्लीहरूमा काठमाडौँ महानगरपालिकाले फायर हाइड्रेन्ट जडान गरिरहेको छ। कति जति बजेटमा बनाउनु भयो यो चाहिँ?
भ्याटसहितको 1.10मा 1 करोड 10 लाखमा छ।
भनेको सातै वडाको कि के?
सातैवटा
एउटा वडाको 1 करोड 10 कि सबैको?
होइन, सबै प्रोजेक्टै त्यतिको हाम्रो।
यो यहाँहरूले पनि मूल्याङ्कन गर्ने कुरा हो होइन, यो सफल छ आज।
दर्शकवृन्द, यति बेला हामी देखिरहेका छौँ यो मैतीदेवी क्षेत्रको सानो क्षेत्रमा यो एकदम साँघुरो गल्लीहरूमा फायर हाइड्रेन्ट काठमाडौँ महानगरपालिकाले परीक्षण गर्दैछ र सफलतापूर्वक यहाँ हामी देखिरहेका छौँ यो एकदमै फोर्समा पानी आएको छ, निकै ठुलो फोर्समा। सुरुवातमा लेदो सहितको आए तापनि अहिले एकदम राम्रो आएको छ।
सुरक्षित भएकै नै राम्रो हो। अब यस्तो सानसानो उहरू राखेको होइन, दमकलहरू राखेको सबै थोकको राम्रो छ अहिले।
हो
दमकलहरू नछिर्ने साँघुरा गल्लीहरूमा आगो लागि नियन्त्रण गर्न पर्यो भने अवलम्बन गरेको ड्राई राइजर पाइपहरूको परीक्षण गरिएको आज
हजुर, वानमा
50 मिटरले पाइप मात्रै भ्याउँछ भनेर भनेको छ र जहाँ 100 मिटर, 200 मिटर, 300 मिटर भएको ठाउँमा हामीले चाहिँ यो अहिले fire hydrant, dry fire hydrant हामीले बिछाइरहेको छौँ।
हजुर हजुर
कतिखेर के हुन्छ भन्ने थाहा हुँदैन नि।
हो।
यो राम्रो हो, यो व्यवस्थित गरेको।
बालेन शाह भएर त एकदम हृदयदेखिबाट एकदम खुसी लागेको छ मलाई।
यो कस्तो कार्य हो आजको, अलिकति जानकारी गराइदिनु न सर।
यो यस्तो छ, दमकल जान नसक्ने गल्लीहरूमा हामीले ड्राई राइजर प्रयोग गरेर राइजर मार्फत हामीले अग्नि नियन्त्रण गर्ने हो।
हजुर
भित्रको गल्लीहरूका कुनै घरहरूमा आगलागी भएको खण्डमा दमकल जाँदैन, त्यस्तो स्थानमा हामीले ड्राई राइजर इन्स्टलेसन गरेर ड्राई राइजर मार्फत जुन बिचबिचमा क्षति हुने ठाउँ हुन्छ आगलागीबाट, त्यस्ता ठाउँमा हामीले यो प्रयोग गरेर पाइपबाट हामीले आगलागी नियन्त्रण गर्ने हो।
हजुर हजुर हजुर
यता सहर सफाइ हामीले गल्ली गल्लीमा गाडीहरू लिएर जानु पर्थ्यो, स्कुलको गाडीहरू। अहिले जता पनि फोहोर छैन, दुर्गन्धीबाट फोहोर गाडी हटाउन कति गाह्रो भएको थियो। धेरै खुसी लागेको छ, धेरै राम्रो गरेको छ बालेन शाहले। एकदम हृदयदेखि नै बालेन शाहलाई धेरै धेरै धन्यवाद। अझ प्रगति गरेर अगाडि बढ्दै जानुहोला, धेरै धेरै गरेर। यसो अरू हजुरले भित्रभित्रबाट गरे पनि अलि बाहिर पनि अलि देखा पर्नु होला। अहिले चाहिँ अलि धेरै देखा देखिया छैन।
हो
उहाँले अलिकति बाहिर चाहिँ देखा पर्नु पर्यो, भित्रबाट मात्रै गरेको मान्छेले देखेनन्, बालेन शाह लुके भनेर एकदम चहल पहल आएको छ।
हो
साँघुरो बाटो भएको हुनाले यो काम चाहिँ राम्रो काम हो, महानगरले गरेको काम।
हजुर। नमस्कार, म कृष्ण कटेल। काठमाडौँ महानगरपालिकाको वडा नम्बर 30 को मैतीदेवी क्षेत्रमा काठमाडौँ महानगरपालिकाले यस्ता फायर हाइड्रेन्टहरू जडान गरेको छ। साँघुरो गल्ली जहाँ दमकल छिर्न सक्दैन ती ठाउँहरूमा यति बेला महानगरपालिकाले व्यापक मात्रामा फायर हाइड्रेन्टहरू जडान गरिरहेको छ। दृश्यमा देखिरहनु भएको छ, एकदमै यो परीक्षण सफल भएको छ।
2-4 महिना भयो यो बनाएको।
ए
जुन यो होला भनेर हामीले उसले कल्पना पनि गरेको थिएन, तर अहिले परीक्षण गरेर देख्दाखेरि, अहिले गर्दाखेरि परीक्षण गर्दाखेरि राम्रै देख्यो।
एकदम राम्रो लाग्यो। मैले त के को लागि होला भनेर कुरै बुझेको थिइनँ, तर धेरै धेरै राम्रो लाग्यो।
हजुर।
हाम्रो नयाँ बस्ती एरियामा चाहिँ अलिक पुगेको छैन जस्तो लागेको छ।
विभिन्न 7 वडाका 19 ठाउँभन्दा बढी ठाउँमा अब लगातार यस्ता फायर हाइड्रेन्टहरू जडान गरिनेछन्।
अभियानको रूपमा सुरु गरेका छौँ। यो धेरै ठाउँमा जडान भइसक्यो, धेरै वडाहरूमा, र अहिले चाहिँ यो जडान गरेको ठाउँहरूमा परीक्षण यो सफल हुन्छ हुँदैन, कति फोर्समा पानी जान्छ र कति घरसम्म भ्याउन सक्छ भनेर यो एउटा परीक्षण गरिएको हो, टेस्ट गर्दैछौँ र हामी यो क्रमैसँग यो टेस्ट कार्यलाई पनि यो जडान भइसकेको ठाउँमा हामी ठाउँहरूमा परीक्षण पनि गर्दै जान्छौँ।
हजुर हजुर हजुर
राम्रो छ नि यो त, अब राम्रो काम हो। हाम्रो त यही गल्लीभित्र छ घर पनि, धेरै कठिनाइ हुन्थ्यो।
हजुर हजुर।
अब यो त राम्रो हो, तर अब यो पनि अब कतिको टाइममा हुने हो, अब यता आगलागी भइसकेपछि नै जानकारी हुने होला। बालेन शाहले अब राम्रै काम गरिरहनु भएको छ, राम्रै हो, राम्रो हो यो काम चाहिँ।
सरसफाइ महानगरपालिका बालेन शाह आइकन धेरै सरसफाइ भएको छ महानगरपालिका। तपाईँको बाटो हिँड्दाखेरि मास्क लाएर मुख नाक छोपेर हिँड्नु पर्थ्यो भने अहिले खुला हिँड्न पाइन्छ होइन। धुलो त अझै पनि धुलो त नियन्त्रण भइसकेको छैन, बाटोमा धुलो त अझै छ होइन, अझै यो धुलो पनि नियन्त्रण गरिदिए हुन्थ्यो।
हो। बालेन्द्र शाह नेतृत्वमा आइसकेपछि काठमाडौँ महानगरपालिकामा यी यस्ता विकासका कार्यहरू धमाधम भइरहेको छ। हामीले यहाँ देख्यौँ 220 मिटर लामो सानो गल्लीमा यस्ता फायर हाइड्रेन्टको पोइन्टहरू विभिन्न ठाउँमा राखिएको छ र भोलिको दिनमा आगलागी भएमा तुरुन्तै दमकल हाइवेमा आउनेछ र त्यहाँबाट दमकलको पानी जडान गरिसकेपछि यहाँ आउनेछ र यहाँ मार्फत विभिन्न नोजल मार्फत घरको 3 तला 4 तला माथिसम्म पानीको फोर्स जान सक्छ र भोलिको दिनमा आपत आयो भने तुरुन्तै व्यवस्थापनको लागि पनि महानगरपालिकाले यो विकासको निर्माण जडान गरेको छ र आज सफल परीक्षण पनि भएको छ। विपद व्यवस्थापन महाशाखा प्रमुख हुनुहुन्छ एसपी विष्णु प्रसाद जोशी। हामी उहाँसँग थोरै कुराकानी गर्नेछौँ। विष्णु सर नमस्ते। हजुर, निकै लामो होइन, झन्डै 300 मिटर जस्तो अझ बढी लाइन रहेछ।
हजुर नमस्कार।
हामीले लगभग 15वटा वडाभन्दा बढी वडाहरूमा लगभग 20वटा भन्दा बढी गल्लीमा हामीले यो ड्राई राइजर इन्स्टलेसन गरिसकेका छौँ काङ्पा क्षेत्रभित्र।
हजुर
यो अहिलेको हामीले परीक्षण गरेको भनेको 220 मिटर हो।
हजुर
220 मिटरमा पनि फोर्स राम्रै देखिराख्नु भएको छ।
हजुर
अझ यसमा टेक्निकल कुराहरू अरू अरू हामीले मिलाउँदै जाँदा यो फोर्स अझ बढ्ने हुन्छ।
हजुर।
यसरी कामहरू भइरहेछ।
आगलागी भनेपछि अहिले इमर्जेन्सी केसै हो, तर किनभने यहाँबाट सम्पर्क गर्दा, त्यहाँबाट यहाँ आउँदा, यहाँबाट सिस्टम जोड्दाखेरि यहाँ केही न केही 50% हानि नोक्सानी भइसकेको हुन्छ।
कति मिटर यहाँहरूले जडान गर्नुभयो काम?
यहाँ चाहिँ यो जनगोरेटोमा चाहिँ 220 मिटर हो हाम्रो।
हजुर।
काठमाडौँ महानगरपालिका विपद व्यवस्थापन अन्तर्गतको चाहिँ यो 7वटा वडाहरूमा 19 ठाउँमा चाहिँ हाम्रो यो प्रोजेक्ट चलिरहेछ।
ए, 7वटा वडाको 19 ठाउँमा यहाँहरूकै कम्पनीबाट हो?
अब चलिरहेछ हजुर। जम्मा लगभग 3000 रनिङ मिटर चाहिँ काम भइरहेछ।
हजुर
हाम्रो यो मैदेवी अन्तर्गतको चाहिँ जनगोरेटोमा चाहिँ आज सफल परीक्षण पनि भयो।
हजुर।
हामीलाई आगो लाग्दै गर्दाखेरि हामीलाई कति गाह्रो हुन्थ्यो, केही भविष्यमा यो धेरै धेरै राम्रो हो। मैले त यो बुझेकै थिइनँ के को लागि होला, न नयाँ के अरे पानीको बन्दोबस्तीतिर पानी खोलिराखेको रहेछ कि भन्दैमा बुझेको थिएँ।
ओहो। हजुर
हजुरहरूले दमकलको लागि रहनुभएको छ, धेरै धेरै धन्यवाद, धेरै धेरै राम्रो। अरूले खुट्टा तान्ने भयो भनेर हजुर आफ्नो नछोड्नु होला, बलियो भएर टेक्नु होला। सबैजना साथ हामी छौँ, हामी हजुरकै पक्षमा छौँ। अरू एक दुईजनाले विपक्ष गरे पनि पक्षमा चाहिँ हामी नै छौँ। खुसी लाग्छ मलाई।
20वटा भन्दा बढी गल्लीहरूमा हामीले जडान गरिसकेका छौँ। कतिपय केन्द्रबाटै भएको छ, कतिपय वडा मार्फत पनि भइरहेछ। यो काम जारी नै छ।
हजुर।
आगामी दिनमा थप हामीले विभिन्न वडाहरूबाट माग गरेका छौँ। हामीले माग अन्य कतै स्थानमा यस्ता स्थानहरू छन् जहाँ ड्राई राइजर राख्न बाँकी छ भने हेर्नुहोस्, फोर्स पनि राम्रै देखिरहेछ, यस्तो राम्रो फोर्स छ।
ओ हजुर हजुर।
यो हामीले एकदम पूर्ण रूपमा सफल भएको यसलाई भन्न सक्छौँ।
दर्शकवृन्द, काठमाडौँ महानगरपालिका विपद व्यवस्थापन विभागका प्रमुख हुनुहुन्छ जगदीश अर्याल। सर नमस्ते।
नमस्ते।
हजुर
यसमा चाहिँ यो सुक्खा पाइप हुन्छ र यो यस्तो दमकल नछिर्ने एरियामा आगो लागि भयो भने यसको चाहिँ इन्टेकमा ल्याएर दमकल अथवा ट्याङ्करबाट पानी जोडेर यसमा अरू होस पाइपहरू जोडेर आसपासमा आगो लागि भयो भने नियन्त्रण गर्नको लागि हामीले अवलम्बन गरेको प्रणाली हो।
हजुर
यो प्रणालीबाट यो अग्निबाट हुने क्षति र अग्नि आगो लागिलाई नियन्त्रण गरेर त्यो चाहिँ यो विपद जोखिम न्यूनीकरण, अग्नि क्षेत्रबाट हुने विपद जोखिम न्यूनीकरण गर्न लागि उपयोगी हुन्छ।
काठमाडौँ महानगरपालिका वडा नम्बर 30 का वडा सदस्यज्यू यो फिल्डमा हुनुहुन्छ मनोज कुमार डङ्गोल। सर नमस्ते। हजुर, यो आज जुन हामीले हिँड्यौँ पनि 220 मिटरभित्र एकदमै साँघुरो बाटो रहेछ होइन सर?
हजुर नमस्ते। हजुर हजुर, यो प्राय काठमाडौँमा धेरै यो सानो सानो गल्लीहरू छन् यहाँ काठमाडौँमा, र हाम्रो यो वडा नम्बर 30 मा पनि सानो सानो गल्लीको संरचनाहरू छन्।
हजुर
अहिले हामीले यो 30 नम्बर वडामा चाहिँ ज्ञानधारा मार्ग गल्ली र यो जनगोरेटो गल्लीमा चाहिँ नि हामीले अहिले पाइप बिछाएको छौँ र आउने दिनमा पनि हामीले अब यो आउने हामीले टेन्डर खोल्दैछ।
हजुर। ए
हिजो अस्ति मात्र हामीले वडामा बसेर छलफल गरेको छु।
हजुर।
घुम्ती मार्ग, महादेव मार्ग जस्ता अरू गल्ली सानो सानो गल्लीहरू जहाँ 400 300 मिटरहरूको गल्लीहरू छन्, हामीले त्यहाँ बिछाउने हामीले प्लान गरिरहेको छु र हामीले टेन्डरको लागि पठाइरहेको छु र अब केही एक दुई दिनपछि त्यसको नतिजा आउँछ।
हजुर। ए
मेरो मैया सापकोटा आवश्यकता छ जस्तो लाग्छ हाम्रो, किनभने तल्लो खोलाको बाटाको रोडकै भित्रपट्टि हो, अनि त्यता चाहिँ गएको छैन।
ए ए
एकदम खुसी लागेको छ। ल हस्, धन्यवाद।
हस्, thank you so much ma'am. Okay,
मेरो अशोक राज खनाल।
कस्तो छ यो आजको काम?
आजको टाइम राम्रो छ,
हजुर, यो साँगुरा गल्लीहरूमा नि फायर हाइड्रेन्ट होइन, आगलागी भयो भने पनि आगो नियन्त्रणको लागि जुन पाइपलाइन विस्तार गरिएको छ, कस्तो लाग्यो महानगरको यो काम वडाको?
राम्रो, धेरै राम्रो लाग्यो, राम्रो धेरै राम्रो लाग्यो।
हजुर
त्यो गरेको काम राम्रै छ, काम नगरपालिकाले गरेर काम राम्रै छ।
हजुर हजुर।
मेरो रोशन शर्मा काफ्ले काम चलिरहेको छ।
कुन कुन वडामा गर्दै हुनुहुन्छ?
अहिले कम्प्लिट हाम्रो चाहिँ प्रोजेक्ट चाहिँ एउटा यो भयो जनगोरेटो गल्ली भयो, यसमा पनि बाँकी नै हाम्रो काम भइरहेको छ।
हो।
3 नम्बर वडा उता 26मा काम अहिले रनिङ चलिरहेको छ, त्यस्तै काम अहिले भइराखेकै छ।
हजुर,
अब यो चैत मसान्तसम्ममा हामीले सक्नुपर्ने हाम्रो म्याद हो, त्यतिखेरसम्म हामी काम सक्छौँ।
विभिन्न ठाउँमा। हजुर,
त्यतिखेरसम्म।
मजबुती छ, राम्रो छ काम सर, कस्तो छ?
अब अहिले हामीले भर्खर परीक्षण पनि गऱ्यौँ, त्यो हेर्दै गर्दा राम्रो छ, बलियो छ।
मेरो लालबहादुर खड्का। यो जडान कार्यालय कस्तो रूपमा लिन्छ भनेदेखि अब योभन्दा अगाडि गाडी आउँदैन, दमकल आउँदैन, अचानक आगो लाग्यो भनेदेखि के गर्ने हो भने हाम्रो मनमा पहिला खेलिरहेको थियो, मनमा त्यस्तो खेलिरहेको थियो।
हो। हजुर हजुर हजुर।
अहिले आफूले प्रत्यक्ष देखियो, त्यसमा धेरै खुसी छौँ।
अहिले महानगरपालिकाले धेरै वडाहरूमा ठाउँ ठाउँमा यस्ता साना गल्लीहरूमा इन्स्टल गर्दैछ होइन?
यस्तो यस्तो गल्लीहरू धेरै ठाउँ छ, जताततै पुगोस् भन्ने मेरो विश्वास लागिरहेको छ।
हजुर, जे होस् यो ठाउँमा नि आवश्यकता थियो।
आवश्यकता थियो।
हस्, thank you sir.
कतिखेर के हुन्छ भन्ने थाहै थिएन, अहिले देखियो, अब खुसी लाग्यो।
हो,
धन्यवाद।
हस्, thank you sir. हस्।
मनोज कुमार श्रेष्ठ।
को हाइवेमा सर र दमकल आउँछ, त्यहाँबाट दमकल आउन नसक्ने भएपछि स्वाट्ट जोड्छ, पानी त आइहाल्छ नि।
त्यो त्यहाँ त हो, तर यहाँ गलीभित्र त त्यो चाहिँ भएन नि त।
हो
मान्छे आएर यहाँ आएर जोड्नु पऱ्यो, उहाँबाट पानी खोल्नु पऱ्यो होइन।
हो।
उहाँको त क्रियाकलाप असाध्यै राम्रै छ। उहाँले गर्ने कामहरू, काम के बोलीभन्दा काम बढी भएको हुनाले उहाँलाई अत्यन्तै हामी पनि मान्छौँ।
सुझाव?
सुशीला निरौला राउत। अब त्यही भएर हामी चाहिँ एकदम खुसी भएको छौँ होइन यो कार्य गरेकोमा।
हजुर हजुर
अब यहाँनिर अब उता भित्र त केही पुग्दैन, सानो बाटो छ, त्यही भएर अब राम्रै होला भन्ने छ।
हजुर हजुर।
त जति सक्दो छिटो चाहिँ हुनु पर्यो। अब फेरि कस्तो कस्तो हुन्छ अब।
हो, आगो लागिसक्ने अनि आउने भएर त हुँदैन।
रत्न कुमार महर्जन, स्थानीयवासी।
स्थानीयवासी हुनुहुन्छ, यो ठाउँमा दमकल छिर्दैन होइन?
दमकल प्रायः जसो आउँदैन, प्रायः जसो आउँदैन।
हजुर।
त्यो पनि जाँदाखेरि आउँदाखेरि आउँछ, जाँदाखेरि अलिक गाह्रो हुन्छ।
ए, अझ यो साँघुरो गल्लीमा त बाइकै गुड्न सक्दैन होइन?
बाइक गर्नु अलिक गाह्रो हुन्छ। गाडी एउटा दुइटा आयो भने अलिक समस्या हुन्छ। धेरै राम्रो भयो। अब त्यो नभएको ठाउँमा भएको त धेरै राम्रो भयो।
ज्ञानेन्द्र पोखरेल।
ए, यो ठाउँमा अलिकति दमकल आउन चाहिँ समस्या रहेछ होइन यो भित्रपट्टि?
अलि साँघुरो बाटो भएको हुनाले
हजुर। र त्यो ठाउँमा जुन फायर हाइड्रेन्टहरू महानगरपालिकाले विपद नियन्त्रणको लागि त्यो जडान गरेको छ, कस्तो लाग्यो सरलाई?
यो राम्रै काम हो, राम्रो छ,
किनभने यो घना बस्ती छ होइन, एक हिसाबले ठुला सवारी साधनहरू दमकलहरू आवश्यक पर्दा आउने मोडिने ठाउँ नहुँदाखेरि त भोलि जुनसुकै बेला जे पनि हुनसक्छ।
राम्रो काम गरिरहनु भएको छ, अब ठिकै छ। अझै अझै राम्रो काम गर्दाखेरि राम्रो।
मेरो रुथ गुरुङ।
आगो निभाउनको लागि यस्तो सामग्रीहरू जडान गरिरहेको छ, कस्तो लाग्यो हजुरलाई?
यो राम्रो छ, राम्रो भयो, यो व्यवस्थित गरेको राम्रो हो।
हजुर।
अब यस्तो अब विपद आइपर्दाखेरि यो समस्याहरू भएको बेलामा अब यो सजिलो भयो नि त यो राख्दाखेरि।
हो, दमकल आउन सक्दैन ठुला गाडीहरू होइन?
हजुर, ठुलो गाडीहरू आउन सक्दैन, अब सजिलो भयो।
हजुर
राम्रो छ यो ठाउँ ठाउँमा राखेको होइन।
मेरो नाम आरम्भ वाग्ले। मलाई धेरै राम्रो लाग्यो।
हजुर।
यसले धेरै सहयोग हुन्छ। अब यतातिर कतै आगो लाग्यो भने त्यसलाई नियन्त्रणमा राख्न सकिन्छ।
दमकल आउन सक्दैन होइन?
धेरै राम्रो छ।
मेरो नाम जीवन भण्डारी। राम्रै छ। अब यहाँ आगो सागो लाग्यो भने त्यही बुझ्न मद्दत गर्छ। तर यहाँ अर्को नि प्रब्लम छ क्या, यहाँ त्यो एम्बुलेन्स तिनीहरू नि आउन सक्दैन। त्यही कसै घरमा चाहिँ दुईवटा तिनवटा मान्छे बसिरहन् भने त्यही कसैको खुट्टा खुट्टा टुट्यो भने कसरी लग्ने, त्यो नि प्रब्लम हुन्छ क्या।
ए त्यही त नि, दमकलको मात्र होइन एम्बुलेन्सको पनि आउन सक्दैन।
अँ।
भनिसकेपछि 220 मिटर जुन आयो पानी आइसकेपछि यसले अरू माथि पनि फोर्स दिन्छ।
दिन्छ। यसमा अरू अरू नोजलहरू पनि प्रयोग गर्ने हुन्छ। अहिले हामीले 63 mm को युज गरेका छौँ।
हजुर
योभन्दा सानो नोजल हामीले 38 mm को युज गऱ्यो भने त्यसबाट झन् फोर्स बढ्ने हुन्छ।
हजुर। भोलिका दिनमा के छ, महानगरपालिकाले अरू ठाउँमा पनि यस्तो इन्स्टल गर्छ?
यो कार्यक्रम निरन्तर रहन्छ। प्रत्येक वर्ष हामी जडान गर्दैछौँ। अहिलेसम्म 20 वटा भन्दा बढी भइसकेको छ।
हजुर।
आगामी दिनमा थप हामी विवरण मागेर थप जोड्ने प्रयास गरिरहेछौँ।
हवस्, धन्यवाद सर। काठमाडौँ महानगरपालिका विपद व्यवस्थापन महाशाखाका प्रमुख एसपी विष्णुप्रसाद जोशीसँग हामीले कुराकानी गऱ्यौँ यो फिल्डमा। यसरी विभिन्न पाइपलाइनहरूमा फायर हाइड्रेन्टको लाइनहरूमा पनि हामी देख्छौँ विभिन्न ठाउँमा फोहोर कोच्दिएको होइन, अनेक देखिन्छ क्या सर, त्यो चाहिँ अलिकति अव्यवस्थित पनि हुन्छ।
अब यसलाई रोक्नु भनेको एउटा सचेतनाको कुरा हो। एउटा समाजले अब कम्युनिटीले पनि यसको संरक्षणको विषय हो यो हाम्रो लागि भनेर, अर्को चाहिँ यसका अरू सुरक्षित प्रणाली बिर्कोहरू लगाएर बन्द गर्ने मेकानिजमहरू पनि हामी विकास गर्छौँ।
हजुर
तर त्योभन्दा पहिला नागरिक र सम्बन्धित समाजले यो हाम्रो लागि हो र यसको संरक्षण गर्नुपर्छ, यसले हामीलाई आपद र विपद पर्दाखेरि हाम्रो जोगाउँछ, हाम्रो धन सम्पत्ति र ज्यानको सुरक्षा गर्छ भन्ने कुरामा सचेत पनि हुनु आवश्यक छ।
हजुर, भोलिका दिनमा यहाँहरूले कन्टिन्यू गर्नुहुन्छ अरू क्षेत्रमा?
कन्टिन्यू निरन्तर रूपमा हुन्छ र अब जहाँ जहाँ सकिँदै जान्छ त्यहाँ परीक्षण पनि गर्दै जान्छौँ।
ए
अनि परीक्षण सफल भइसकेपछि अब चाहिँ अब त्यो कम्युनिटीमा अवेरनेस गर्ने र सबैलाई जानकारी दिने र अग्नि नियन्त्रणमा यसलाई प्रयोग गर्ने काम गर्छौँ हामी।
हजुर, धन्यवाद सर। हजुर, हस्, धन्यवाद।
हस्, धन्यवाद।
भनेपछि यहाँहरूको ओडामा अरू ठाउँमा पनि यस्ता कार्यहरू जडान गर्दै हुनुहुन्छ अब?
हजुर, जडान गर्दैछु र अहिले 81 शताब्दीमा अहिले प्राविधिक नयाँ आएको छ र हामीले पनि सोचिरहेको छु एउटा खाली जग्गामा चाहिँ नि रिजर्भ ट्याङ्की त्यहाँ भरेर चाहिँ नि अब दमकल त हतपत बनाउँदा आउँदैन, जस्तो त्यहाँ चाहिँ नि एउटा चाहिँ रिजर्भ ट्याङ्की राखेर अचानक आउने बित्तिकै त्यो दमकल नआएसम्म त्यसले चाहिँ केही आगो निभाउने चाहिँ ब्याकअप फर्स्ट गरोस् भनेर चाहिँ अहिले नयाँ टेक्नोलोजी पनि आएको छ।
हो, आउँदैन। ब्याकअप फोर्स।
र मैले प्राविधिक हाम्रो विपद व्यवस्थापन समितिका हाम्रो प्रमुखज्यूसँग पनि सल्लाह गरेको छु र उहाँले मैले फोटो पनि पठाएको छु, यो मिसिन यस्तो आएको छ, एउटा चाहिँ नि कस्तो पनि वडामै राख्न मिल्ने डोङ्गल नभएको बेला भनेर भनेको छ।
ए हजुर हजुर। ए
र अब त्यो हेर्दै जाउँ, हामीले विश्वासमा गर्ने हो, आशामा भरोसा गर्ने हो।
के भन्न चाहनुहुन्छ महानगरलाई, केही सुझाव?
महानगरलाई राम्रो होस्, विकास गरौँ, त्यही गरौँ।
हस्, thank you.
हजुर हस्।
हस्, सरसफाइ फोहोर अलिक कम छ कि के छ म्याम?
कमै छ अहिले त, पहिलाको भन्दा एकदम बाटोहरू पनि राम्रो छ, सफा छ, कमै छ। ए हस्, धन्यवाद।
हस्, thank you.